त्यो चोर्नीले चाहिँ मेरो 60,000 रुपियाँ चोरेकी छ। त्यसको म नाम, त्यसको फोटो, त्यसको सबै कुराहरू डिटेल म यहाँ राख्ने नै छु साथीहरू। यो मैले पनि गर्नुपर्छ है, यो आज भगवान्ले मलाई पारेको कुरा हो नि त भनेर मैले उसलाई विश्वासका साथ मैले उसलाई गरेको कुरा। हात खुट्टा छ तँसँग, आफूलाई कमाउन सक्ने क्षमता छ, पढे लेखेको छ, तँ जस्तो मान्छेले यस्तो घटिया काम गर्न अलिकता पनि लाज लागेन। त लास्ट वार्निङ हो, राम्रोसँग कान खोलेर सुन होइन। तैँले मलाई जति कोमल, जति मलाई त्यो इमोसनल ब्ल्याकमेल 5-6 महिनासम्म इमोसनल ब्ल्याकमेल गरी मेरो। हेलो गाइस, नमस्ते, welcome back to my another vlog. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने। म पनि एकदम धेरै सन्चै नै छु। मलाई सन्चो हुँदा हुँदै पनि म हजुर मार्फत चाहिँ एउटा सानो सहयोग माग्न आइरहेको छु। हजुरहरूको सानो सहयोगले चाहिँ मेरो त्यो काम, त्यो कुरा चाहिँ उद्धार होला भन्ने आशा गर्दछु। कुरो चाहिँ के हो भन्दाखेरि आज चाहिँ म एकदम संवेदनशील कुरा लिएर आएको छु, एकदम सिरियस कुरा लिएर आएको छु। एउटा चोर्नीले चाहिँ मेरो पैसा चोरेकी छ, म त्यसलाई चोर नै भन्न चाहन्छु होइन। मेरो गल्ती त्यसलाई मेरो रुमभित्र मैले पस्न दिनु थिएन, मेरो आसपास त्यसलाई मैले बोलाउनु थिएन, त्यसलाई मैले विश्वास गरेर आफ्नो हरेक कुराहरू त्यसलाई सेयर गर्नु थिएन कि त्यो चोर्नीले चाहिँ मेरो 60,000 रुपियाँ चोरेकी छ। त्यसको म नाम, त्यसको फोटो, त्यसको सबै कुराहरू डिटेल म यहाँ राख्ने नै छु साथीहरू। हजुरहरूले पनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर मलाई हेल्प गर्नु हुनेछ भन्ने म आशा गर्दछु। खासमा कुरा के भएको थियो भन्दा, अब हामी सँगै होइन नजिकै बसिसकेपछि, परिचय भइसकेपछि एउटै उमेरको मान्छे अभियसली हामी साथी बन्यौँ होइन। मलाई थाहा थिएन उसको केही पनि अगाडि पछाडिको कुरा मैले केही हेरेन, उसलाई सोध्न नि सोधेन होइन। त्यो चाहिँ एउटा ठग रहेछ, चोर रहेछ, मलाई केही थाहा भएन साथीहरू। अनि म चाहिँ सबै कुराहरू आफ्नो सेयर गर्थेँ होइन, उसले पनि सेयर गर्थे तर होइन गर्न चाहिँ। अनि उसले चाहिँ लगभग 7-8 महिना अगाडिको कुरा हो, त्यसलाई चाहिँ एउटा त्यो चाहिँ एउटा कम्पनीमा चाहिँ एकाउन्टेन्टको रूपमा चाहिँ काम गरिरहेको थिएँ। स्यालेरी पनि राम्रै थियो त्यसको, 30-35-40 हजारसम्मै हुन्थ्यो होइन। त्यति स्यालेरी हाम्रो यसको मान्छेलाई ठिकै हो नि त। अनि त्यसलाई चाहिँ जबबाट निकाल्दाखेरि त्यो चाहिँ मेरोमा रुँदै रुँदै आए है, रुँदै रुँदै आए। अनि मलाई एकदम गाह्रो, एकदम एकदम सिरियस भएर चाहिँ त्यसले मलाई के भने मलाई एकदम धेरै गाह्रो भयो, 2 महिनादेखि मैले भाडा तिरेकी छैन, चामल पनि छैन, एउटा पनि दाल चामल केही पनि छैन, रासनहरू किन्नलाई पैसा छैन, मलाई एकदम धेरै गाह्रो भयो। अब उसको ड्याडीले चाहिँ त्यति रेसमा लग्नु भएको थिएन घरमा होइन, उसको मम्मीले उसले आफै हेरिरहेको थियो। अनि मेरो भाइ पनि एकदम धेरै बिरामी भएर आइसियुमा छ, अपरेसन गर्नु परिरहेको छ, मसँग एउटा पैसा छैन, मेरो जागिर पनि गयो। तिमी मलाई 60,000 50,000 भनेको थिएँ सुरुमा, 50,000 रुपियाँ दिऊ सकिन्छ भने भनेर त्यसले मलाई एकदम धेरै इमोसनली ब्ल्याकमेल गर्यो है। मलाई पनि यस्तो लाग्यो कि कुनै दिन मेरो बुढा पनि त हस्पिटलमा छटपटी राखेको थियो नि होइन। मेरो मम्मी, मेरो आमा बुवा बाहेक मलाई पनि 2-4 जना साथीहरूले सहयोग गर्नुभएको थियो कि त्यो बेला। म ठ्याक्क सम्झिएँ कि मलाई पनि त त्यो यो समय आएको थियो, मलाई पनि त मेरो बुढा हस्पिटलमा छटपट्दाखेरि मसँग पैसा थिएन, 2-4 जना साथीहरूले मलाई सहयोग गरेकै त हो होइन। उसलाई पनि त्यस्तै अवस्था आइपरेको छ। अनि यसको मतलब कर्मा is return भन्छ नि, कर्मा is back भन्छ नि, मलाई त्यस्तै लाग्यो होइन। जुन कुरा हामीले भोग्छौँ त्यो कुरा, जुन कुरा हामीले गर्छौँ त्यो कुरा हामीलाई रिटर्न आउँछ भन्छ नि त। मलाई हिजोको दिनमा कसैले मेरो 2-4 जना साथीले मलाई, मेरो बुढाको साथी, मेरो साथीहरूले 2-4 जना साथीहरूले मलाई सहयोग गर्नुभएको थियो। मेरो बुढा होइन हस्पिटलमा उपचार नहुँदा छटपटिँदा त्यो टाइम मैले फिल गरेँ, कति गाह्रो हुन्छ जस्तो लाग्यो है त्यहाँनिर। अनि त्यो मागिरहेको थियो, मैले ठ्याक्क होइन मसँग पैसा पनि थियो, त्यसलाई थाहा पनि थियो कि मसँग पैसा छ भनेर नै आएको हो नि त। हुन्छ नि त, ठिक छ, म मेरो बुढालाई सोध्छु नि भनेर भन्दाखेरि हुन्छ सोध भन्यो है। मैले साँझतिर सोधेँ, अनि बिहानतिर उसलाई मैले 60,000 रुपियाँ दिएँ होइन। उसले चाहिँ मलाई 1 महिनाभित्र रिटर्न गर्छु, मेरो 1 महिना एक बढीमा 1 महिना नभए म 20-25 दिनभित्र रिटर्न गर्छु। मेरो पनि मैले मेरो साथीलाई हेल्प गरेको थिएँ, त्यो पैसा उसले मलाई 80,000 रुपियाँ रिटर्न दिनु छ, मैले त्यहाँबाट तिमीलाई दिन्छु भनेर चाहिँ त्यो पैसा त्यसले त्यसरी लगेको थिएँ है। ल ठिक छ नि त, हुन्छ नि त, सहयोग गर्नुपर्छ भन्ने भावना भयो होइन। अनि मैले दिएँ, दिँदाखेरि पनि मलाई एकदम खुसी लाग्यो, किनकि मैले हिजो मलाई कोही मान्छे मलाई काम लागिरहेको थियो भने आज म पनि त कसैलाई हेल्प गर्न सक्ने क्षमतामा पुगेको छु जस्तो भएर मैले एउटा, म त धर्म कर्ममा विश्वास गर्ने मान्छे, मैले त्यसलाई दिएँ कि त्यो पैसा होइन। 1 महिना बित्यो होइन, अनि 1 महिना 20-25 दिन जति बित्यो होइन, उसले मलाई 1 महिनामा रिटर्न गर्छु भनेको थियो नि त। अनि मैले माग्न पनि मागिनँ, किनकि उसलाई अप्ठ्यारो परिरहेको थियो। उसले ठ्याक्क जागिर पनि पाइसकेको थियो, राम्रै ठाउँमा जब गरिरहेको थियो है।
अनि मैले उसलाई एक महिना लगभग 40-45 दिन भइसकेको थियो मैले पैसा दिएको। मैले फोन गरेँ अनि त्यसले के भनी भन्दाखेरि है, अब समस्या देखाइ, मेरो यस्तो भइरहेको छ, भर्खरै जागिर लगाएको 10 दिन मात्र भएको छ, त्यो साथीले पनि पैसा पठाउँदैछ, अबको 15-20 दिन जति पैसा पठाउँछ होला, प्लिज माइन्ड नगर है, प्लिज सपना, म तिम्रो पैसा दिन्छु, मलाई एकदम धेरै गाह्रोमा तिमीले हेल्प गर्यौ, त्यसको लागि धेरै धेरै धन्यवाद, म तिम्रो यो गुण कहिले बिर्सिन सक्दिनँ भनेर त्यति बेला पनि त्यसले इमोसनलै कुरा गर्यो है। ल नि त ठिकै छ, अब 2-4 दिनमा देली नि त भने जस्तो भयो। गर्दा गर्दै 2 महिना 2.5 महिना बित्यो है, कहिले के भनेको छ कहिले के भनेको छ होइन। मेरो त्यो साथीको त यस्तो यस्तो प्रब्लम भयो, हेर न अब त्यो पैसा मेरो अड्किरहेको छ, म तिमीलाई दिन्छु दिन त, म जागिर पनि लागिरहेको छु, मसँग 30,000 रुपियाँ थियो हिजो भर्खरै होइन, मैले भाइ घरमा पठाउनु पर्यो, अब अर्कोचोटि स्यालेरी आउँदाखेरि म तिमीलाई दिन्छु भनेर यति त्यस्तै गर्दा गर्दै गर्दा गर्दै त्यसले अहिले त्यो टाइम बिताएको कति ठ्याक्कै 12 महिना लगभग 11 महिना पुरा भएर 12 महिनामा लाग्यो है। ओ my God साथीहरू, अब त यो भन्छ नि देख्नेलाई भन्दा गर्नेलाई भन्दा देख्ने लाज भने जस्तै कि अब मलाई लाज लाग्न थालिसक्यो कि यार, मलाई माग्न लाज लाग्न थालिसक्यो कि होइन। अब अस्ति चाहिँ अति भयो होइन, मलाई प्लिज मेरो पैसा रिटर्न देऊ, मलाई काम परिरहेको छ, हेर अब मेरो बुढा भर्खरै गइसकेको छ, आफ्नो पनि केही छैन रोजीरोटी होइन, मलाई पैसा देऊ, त्यत्रो 50-60 हजार 60-60 हजार भन्ने सानो रकम हो नि त, मैले देऊ भन्दाखेरि चाहिँ कस्तो कुरा गरिरहेको हुन्छ साथीहरू होइन, कि ताकि मैले उसलाई चाहिँ ऋण मागिरहेको छु कि उसलाई मैले भिख मागे जसरी देऊ देऊ भन्नुपर्ने जरुरत त छैन नि त होइन। उसको काम चल्यो, यत्रो महिना भइसक्यो, 3 4 5 6 गर्दै आज 11-12 महिना भइसक्यो, मेरो पैसा दिनु पर्दैन भन्नुहोस् त साथीहरू। झन् ठुलो उल्टै कुरा गर्ने, उल्टो कुरा गर्ने, झन् मैयो भन्ने पल्टिने, झन् मलाई ठुलो स्वरले झन् उल्टा मलाई कराउने के, ताकि ऊ साउ म चाहिँ ऋणी जस्तो गरिरहेको छ कि त्यसले व्यवहार। ल भन्नुहोस् त साथीहरू, म के गरौँ के? यतिचोटि मागिसकेँ नि, अस्ति त लास्ट टाइम होइन मैले दिने भइदियो होइन भनेर म जति तिमीले राम्रो देख्यौ म त्यति खराब पनि छु भन्दाखेरि चाहिँ अस्ति त्यसले मलाई फेसबुक नम्बर सबबाट ब्लक गरिरहेको छ कि। ल भन्नु साथीहरू, म के गरौँ के, म के गरौँ कि त्यसलाई, अब म के गरौँ? म लास्ट वार्निङ दिन चाहन्छु त्यसलाई, हेर सुन, जति बेला त मेरो घरमा पैसा माग्न आएको थियो नि त्यति बेला तेरो आँखामा आँसु देखेर मात्र मलाई थाहा थिएन कि त्यो मगरमच्छको आँसु हो भनेर होइन। त्यो आँसु देखेर मलाई पनि हिजोको दिनमा त्यस्तै भएको थियो। म पनि त एउटा जिरो लेभलबाट मेरो घर फ्यामिलीको होइन, मेरो श्रीमानप्रति कसैको सपोर्ट नहुँदा पनि मैले आफै गरिरहेको मान्छे हो नि त। मैले पैसा बढी भएर तँलाई दिएको होइन, तँ यो मेरो भिडियो हरेक भिडियो हेरिरहेको हुन्छस्, मलाई थाहा छ होइन, मेरो बारेमा अरूसँग कुरा पनि गर्छस्, त्यो मैले सुनि पनि रहेको हुन्छु होइन। केही छैन गर, तैँले मेरो कुरा गर्दैमा मेरो ग्रह काटिन्छ, मेरो उधोगति लाग्नेवाला छैन। मैले आफ्नो सत्कर्म गर्ने हो, आफ्नो राम्रो काम गर्ने हो, राम्रो कर्म गर्ने हो होइन। भगवान्ले स्वतः मलाई राम्रो गर्छ, बुझिस्। तँ जस्तो ठगलाई, तँ जस्तोलाई अर्काको पैसा मलाई थाहा थिएन साथीहरू, त्यो ठग भनेर यति इमोसनल कुरा गर्थेँ, मैले चिनेको पनि धेरै भएको थिएन। अप्ठ्यारो पर्दा हेल्प गर्नुपर्छ, यति समस्या देखाइने होइन। तपाईँ भन्नुहोला कि कसरी तपाईँले त्यसरी पैसा दिन सक्नुभयो, अहिलेको जमानामा कसरी विश्वास गर्न सक्नुभयो भन्नु होला होइन। म जति मान्छे हेर्दाखेरि त्यस्तो छु नि त, त्यति म इमोसनल पनि छु क्या। म इमोसनल हुने ठाउँमा एकदम इमोसनल छु कि, किनकि मैले त्यो अवस्था भोगेर आएको छु नि त। मेरो बुढालाई पनि त हिजो छटपटी हुँदाखेरि मलाई साथीहरूले सहयोग नगरेको भए आज मेरो बुढाको खुट्टै हुन्थेन कि, खुट्टै बस्थेन कि। त्यही हेरेर मैले ओहो मलाई पनि हिजो कसैले सहयोग गरेको थियो, मैले पनि गर्नुपर्छ है, यो आज भगवान्ले मलाई पारेको कुरा हो नि त भनेर मैले उसलाई विश्वासका साथ मैले उसलाई गरेको कुरा, हेल्प गरेको कुरा हो कि। अहिले आएर उसले मलाई हरेक ठाउँबाट ब्लक गरिरहेको छ होइन। अस्ति मैले फोन गर्दाखेरि लास्ट टाइम फोन उठाउँदाखेरि त्यसले के भनेको थियो कि यार कस्तो हो कि तिम्रो पैसा म खाने होइन, तिम्रो त्यो 60-70 के अरे 50-60 हजार रुपियाँ तिम्रो खाने जस्तो लाग्यो, म तिम्रो पैसा खाँदिनँ होइन, म तिम्रो पैसा खाँदिनँ, म तिम्रो पैसा दिन्छु 2-4 दिनमा, तिमी कति किचकिच गरेको भन त, म तिम्रो पैसा दिन्छु कि तिम्रो त्यति पैसा पत्याएनौ अरे, 60-70 हजार रुपियाँ पत्याउने जस्तो मलाई मान्छे ठानेनौ, तिम्रो पैसा खाएर भाग्छु जस्तो लाग्छ तिमीलाई, के सोच्यौ तिमीले मलाई, त्यति पैसा पनि तिमीले मलाई पत्याएनौ भनेर झन् उल्टै मलाई थर्काइरहेको छ साथीहरू। ओ my God है, म त आफै लाज लाग्ने कि आफै के बोलौँ के बोलौँ भन्ने है, म के भनौँ के, तिमीले मलाई हेल्प गर्यो त्यो मैले थाहा छ त मलाई अरे के, फेरि उल्टै उल्टै मलाई। अनि अस्ति लास्ट टाइम त्यो भनेर अनि त्यसपछि अनि त्यो पर्सितिर दिन्छु के, म पर्सितिर फोन गर मलाई भनेर यसरी भनी है थर्काएर त्यसले मलाई। मैले पर्सि फोन गरेँ, मेरो सब फोन फेसबुक सबबाट मलाई ब्लक गरेको के उल्टै होइन। त्यसको र मेरो साथीहरू कम्बाइन साथीहरू हुन्छ नि त, ऊ साथीहरूले चाहिँ के भने कि तिमीले सपनाको पैसा दियो भन्दाखेरि अँ मैले त अस्ति नै दिइसक्यो हो भनेर भन्छ अरे कि सबैलाई होइन। अब चाहिँ लास्ट वार्निङ हो, राम्रोसँग कान खोलेर सुन होइन। तैँले मलाई जति कोमल, जति मलाई त्यो इमोसनल ब्ल्याकमेल 5-6 महिनासम्म इमोसनल ब्ल्याकमेल गरी मेरो यस्तो भइरहेको छ उस्तो भइरहेको छ भनेर होइन, फोनमा पनि रोए जस्तो आवाज गरेर होइन, मलाई त्यसरी गरेर मैले बल दिएको हो होइन। जति म इमोसनलदेखि त्यति म कडक, म त्यति धेरै म रुड पनि हुन सक्छु कि चाह्यो भने म तेरो अब म त्यसलाई लास्ट टाइम मैले भनेको थिएँ है, म अब तिमीले यस्तो गर्यो भने म सबै युट्युबमा फेसबुकमा सबैतिर भन्छु भन्दाखेरि खोइ भन त भन भन न खोइ कसरी भन्न सक्छौ अरे होइन, तिमीले मेरो चरित्र हत्या त्यत्तिकै गर्न सक्छौ अरे, मैले तिमीलाई दिन्छु भनेको छैन, मैले दिँदिनँ त भनेको छैन त, म तिमीलाई दिन्छु, म पैसा भएको बेला दिन्छु नि त, म अहिले कहाँबाट दिउँ यार अरे क्या, पैसा भएको बेला दिन्छु अरे। मैले चाहिँ पैसा नहुँदाखेरि आफूले पाइ पाइ रुपियाँ जम्मा गरेर दिँदाखेरि मलाई चाहिँ मेरो पैसाको लोभ लागेन, तँलाई चाहिँ अर्काको पैसा खान लाज लागेन, अर्काको पैसाको त्यति माया लाग्यो, तँसँग पैसा स्योर छ, मलाई थाहा छ, जब गरेको 8-9 महिना भइसक्यो, 40-40 हजार रुपियाँ कमाउने मान्छेले सेभिङ गर्छ, सेभिङै नगरे पनि मलाई मेरो त्यो सरकारको विषय होइन, मलाई मेरो पैसा चाहिन्छ, मलाई 5 दिनभित्र 4-5 दिनभित्र पैसा दिनस् भने गड प्रमिस भगवान कसम, म साथी त मेरो होइन दुश्मन भइसकिस्, तेरो फोटा मैले तेरो मम्मीको बिच बोल्नुहुन्थ्यो नि त, मलाई त्यो मायाले गर्दा मात्रै मेरो त्यो मैले त्यो गर्न सकेको होइन। मलाई अब लास्ट भन्छु, मलाई म तेरो फोटो राखिदिन्छु कि यहाँ, उल्टै झन् मेरो कुरा काटेर हिँड्ने रे कि यस्तो उस्तो भनेर के। मैले पनि त साथीहरू त्यो पैसा मैले बढी भएर उसलाई दिएको होइन नि त होइन, मैले मेरो पैसा बढी भएर दिएको होइन नि त। मैले साथीहरू यति होइन, बिचरा मेरो बुढाको पनि त 40-45 40 हजार स्यालेरी थियो होइन, 40 हजार स्यालेरीमा घर भाडा खाएर आफूले पनि सानो जागिर गरेर त्यहाँ गर्दै गर्दै सेभिङ गरेको पैसा हो। मैले आफ्नो पनि कति धेरै ऋण थियो मेरो तिरेँ होइन, भर्खर म सेभिङ गरिरहेको छु, भोलिको लागि गाह्रो भइरहेको छु भनेर मैले सेभिङ गरेर त्यति पैसा मैले कति छ भन्दाखेरि मेरोमा यति यति म यति लाडो थिएँ कि मेरो आफ्नो पैसा कति छ भनेर मेरो उहाँ मुवाबाट देखाइदिन्थेँ कि कति छ, खोइ खोइ मेरो यति छ तिम्रो देखाउँछ भन्ने कि है। अनि मेरो त्यो मेरो पनि यति छ, म अब औँठी किन्ने हो यताउता भन्थेँ होइन। त्यसले त्यो थाहा पाएर त्यस्तरी मलाई ब्ल्याकमेल गरिरहेको रहेछ, अहिले मलाई दिमागमा आइरहेको छ होइन। अब 5 दिनको टाइम दिन्छु होइन, तैँले भनेको थियौ नि कसरी राख्न सक्छस्, मैले तेरो पैसा मैले दिन्छु भनेको छु, त्यसरी कसैको पनि चरित्र हत्या गर्न पाउँदैन, तिमीलाई थाहा छ नि भनेर भनेको थियो नि जो तिमीले होइन, तिमी पनि होइन म तँ भन्न चाहन्छु। म अब चाहिँ के गर्छु भन्ने कुरा 5 दिन मात्र पर्खेर छैन, मेरो बुढाले पनि राख्दै त्यसको फोटा सबै कुरा भनेको छ। मैले पनि त दुःख गरेर कमाएको हो नि त, तेरो जस्तो लुटेर दुनियाँको पैसाहरू खाएको पैसा होइन कि त्यो। म त्यति चाँडै कहाँ आफ्नो पैसाको माया मार्न सक्छु मैले होइन। इभन कि म आफ्नो जब गर्ने ठाउँमा 20 रुपियाँ जान 20 रुपियाँ 40 रुपियाँ बचाउनको लागि म घरबाट 1 घन्टा अगाडि काममा जान्थेँ कि 40 रुपियाँ बचाउनको लागि। त्यसरी सेभिङ गरेको पैसा हो नि त। तेरो जस्तो यस्तो आफ्नो जागिर नहुँदा पनि यस्तो फेसिलिटीमा बस्ने है त्यो मान्छे होइन, जस्तो पनि लाउने, सो अप गर्नुपर्ने, यो लाउनु पर्ने, त्यस्तो लुगा ल्याउनु पर्ने, स्यान्डल लाउनु पर्ने, मेकअपको सामान त्यस्तै गर्नुपर्ने, आफूमा जस्तो छ त्यस्तै रहन सिक के। त्यो 2 दिनको त्यसले केही पनि हुँदैन कि होइन। आफू म त यस्तै सिम्पल हुन्छु, झन् उल्टै मलाई भने तिमी यसरी बस्छौ रे यस्तो भयो, तिमीसँग त अहिले आफ्नो गर्न सक्ने त राम्रो मिठो खाऊ सबै गर्न सक्ने क्षमता छ, तर यसरी बस्छु भन्थ्यो क्या। मलाई त्यस्तो कुरामा कुनै मतलब लागेन, मलाई त्यस्तो अरूको देखासिकी पनि गर्नु छैन, आफ्नो रियालिटीमा जिउनु छ। मैले त्यसरी पैसा जम्मा गरेको हो होइन। मैले साबुनका पनि साना टुक्राहरू पनि जम्मा गरेर एउटा साबुन बनाएर म ठुलो साबुन बनाएर अरू लुगा धुने मान्छे हो म, हेर होइन, म राम्रोसँग भन्छु। अनि मैले बस 40 रुपियाँ बचाउनको लागि म कतिचोटि म हिँडेर गएको छु होइन। मलाई खाजा खान लोभ लाग्यो, कतै बाहिर खाजा खाँदा पनि 2-3 चोटि सोधेर घरमा रोटी पकाएर खान्छु, यो पकाएर खान्छु भनेर म त्यसरी आएर खाने मान्छे, मेरो बुढाबुढी नै है। हामी त्यसरी हरेक कुरालाई म्यानेज गर्दै त्यो पैसा त्यसरी सेभिङ गरेको हो मैले होइन। त्यो पैसा सेभिङ गर्न पनि मलाई 7-8 महिना लागेको, 60,000 सेभिङ गर्न पनि काठमाडौँको जस्तो ठाउँमा होइन। त्यसैले मेरो पैसा प्लिज बिन्ती छ, लास्ट टाइम भन्छु, फिर्ता दे, 5 दिनको अब दिन्छु, होइन भने म तेरो फोटो सबै कुरा म पब्लिक गर्न बाध्य हुनेछु। आन्टी मलाई माफ गरिदिनु होला, तपाईँसँग मेरो कुनै दुश्मनी छैन, तर तपाईँको छोरीले अति नै गर्यो होइन। गर्दा गर्दा मैले 1 महिनाको लागि मात्र दिएको 1 वर्षै हुन थाल्यो होइन। झन् दिन्छु भन्नु त परे जाओस्, झन् ठुलो ठुलो कुरा गर्ने होइन, जे गर्छौ गर रे, मसँग छैन त जे गर्छौ गर रे, त्यस्तो भन्न पाइन्छ साथीहरू? पैसा लिएर त्यस्तो भन्न पाउँछ? मसँग पैसा छैन तिमी जे गर्छौ गर रे, किन नदिनु पर्थ्यो नि यस्तो गर्नको लागि अरे क्या।
दिन माग्ने बेला चाहिँ पुरै आँसु आइरहेको थियो कि प्लिज मलाई यस्तो गाह्रो भएन, यस्तो भइरहेछ, के गरौँ, मलाई तिमी नै हो मेरो साथी, तिमी नै मेरो कुरा बुझ्छौ, अरू त त्यस्तै हो, भोलि तिमीलाई पनि त यस्तो अप्ठ्यारो आइपर्ला, तिम्रो पनि त घरमा सासु ससुराको कसै अब सपोर्ट भन्नाले अब मेरो सासु ससुराको नै केही छैन नि त, केही छैन होइन, हामीले यसरी नै काम चलाउने त हो नि, भोलि म पनि त तिम्रो काम आउँछु, प्लिज देऊ न, प्लिज हेल्प गर न भनेर मलाई त्यसरी हेल्प गरेको क्या, न कि मलाई मेरो बढी पैसा भएर म त्यसले तँलाई दिएको होइन नि त त्यो पैसा होइन यार। बरु ल ठिक छ, त्यो 50-60 अब 60,000 रुपियाँ खाएर 50 रुपियाँ अगाडि 10,000 रुपियाँ पछि दिएको छ, त्यो पनि मैले तँलाई दान गरेको होइन। दान गर्नु थियो भने म मन्दिरमा गएर होइन खाना नपाएको बिचरा कति धेरै बुढो मान्छेहरू बसिरहेको हुन्छन् नि, तँलाई खुवाउनु भन्दा म कुकुरहरूलाई खुवाउँछु कि, गल्लीका कुकुरहरू हुन्छ नि भोकै बसेका, ती कुकुरहरूलाई खुवाउँछु कि। तेरो हात खुट्टा छ, तँसँग आफूलाई कमाउन सक्ने क्षमता छ, पढे लेखेको छ, तँ जस्तो मान्छेले यस्तो घटिया काम गर्न अलिकता पनि लाज लागेन, तैँले त्यो पैसा कसरी पचाउन सोच्यो कि त्यो मान्छेले साथीहरू। त्यसैले तपाईँहरू पनि सल्लाह गर्नुलाई यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला, त्यो सामु पुगोस् होइन साथीहरू। प्लिज मैले के गर्नुपर्छ भन्नुहोस् है, म के भनौँ के भनौँ भइरहेको छ, मैले के गर्नुपर्छ भन्नुहोस्। म त्यसको फोटो पब्लिक गर्दैछु, मलाई 5 दिनको अवधि दिएको छु, त्यसलाई कन्ट्याक्ट खुरुखुरु मेरो अनब्लक गर, मेरो पैसा फिर्ता दे, मलाई अरू केही पनि थाहा छैन, मेरो पैसा फिर्ता चाहिएको, अरू मलाई केही पनि चाहिएको होइन, मलाई तँसँग झगडा केस यो त्यो गर्नु पनि परेको छैन होइन, मलाई एउटा विश्वासले दिएको हो, मेरो पैसा फिर्ता गर्दे। यसरी हात जोडिराख्नु परेको छ कि साथीहरू, हेर्नु न, न ब्याज छ न केही छ, आफ्नो साउ पैसाको लागि यसरी हात जोडिराख्नु परेको कि। मेरो पैसा फिर्ता दे, म त्यति नै भन्न चाहन्छु साथीहरू। म के गरौँ होइन, के गर्दा ठिक हुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नु होला। मलाई त्यसले 5 दिनको अवधि दिएकी छु मैले त्यसको फोटो पब्लिक गर्न। म त्यसको फोटो नाम सबै पब्लिक गर्छु। त्यसले मेरो चरित्र हत्या गर्न पाउँदिनँ भने त्यसको चरित्र हत्या चाहिँ कहाँनिर भयो कि मैले गर्न पाउँछु कि पाउँदिनँ, मलाई कमेन्ट गर्नु होला साथीहरू। भन्दै आजको भिडियोलाई चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। हजुरहरूले पनि हेल्प गरिदिनु होला यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर। हस्, बाई बाई।